नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 30 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 13 तारिक। आज वैशाख 30 गते स्थानीय चुनावको दिन। कस्तो बन्दैछ त माहौल, कति बजेबाट सुरु हुन्छ भोटिङ, कति वर्षसम्मकाले मतदान गर्न पाउनेछन्, विभिन्न नेताहरूको भनाई, मतदान गर्न जाँदा अपनाउनु पर्ने नियमहरू, आज दिनभरि के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा। आज बिहान 6 बजेदेखि सवारी साधन चलाउन नपाइने। हुम्लामा 10 घण्टा हिँडेर हिजै मतदान केन्द्रमा पुगे मतदाता। आधा स्थानीय तहका मतगणना स्थलमा मात्रै सीसीटीभी। निर्धक्कसँग मतदान गर्नुहोस् प्रधानमन्त्री देउवा। भरतपुरको मतगणना स्थलमा फलामको बार। हुम्लामा डाक्टर समेत निर्वाचनमा खटिए, प्रयोगशाला सेवा बन्द। कलाकारको मत, कस्ता नेतालाई भोट दिएमा गाउँटोल बन्छ। काङ्ग्रेस उम्मेद्वार सवार कार ब्रेक फेल भएर दुर्घटना। काङ्ग्रेस र माओवादी विवादमा प्रहरी हस्तक्षेप, 11 राउन्ड हवाई फायर। मौन अवधिमा बोले बालेन शाह। 18 वर्ष पुगेकालाई मताधिकार दिएको पहिलो निर्वाचन। गृह मन्त्रालयले भन्यो कसैको डर धम्की तथा प्रलोभनमा नपरी मतदान गर्नुहोस्। वैद्य निकट माओवादीका 16 जना कार्यकर्ता पक्राउ। उपराष्ट्रपतिले मतदान नगर्ने। सुनसान बन्यो काठमाडौँको सडक। बुटोलमा चुनावी रौनक, आयोगको तयारी पूरा, मतदाता उत्साहित। र मतदान गर्न जाँदा मोबाइल र क्यामेरा लैजान नपाइने। अब सुन्नुहोस् पूरा समाचार। आज शुक्रबार हुने स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। हिजो बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले आज 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि देशभरका सबै मतदान केन्द्रमा आवश्यक सबै तयारी पूरा भएको जानकारी दिएका हुन्। उनले 27 वैशाख मध्यरातिदेखि सुरु भएको मौन अवधिमा निर्वाचन आचार संहिता पालनामा आयोगले विशेष सजगता अपनाएको बताए। अर्यालका अनुसार आयोगले आचार संहिता लागू भए यता हालसम्म आचार संहिता उल्लङ्घनका घटनामा 66 वटा स्पष्टीकरण सोधिएको छ। स्थानीय तहको निर्वाचनको दिन आज शुक्रबार बिहान 6 बजेबाट पूर्ण रूपमा सवारी साधन सञ्चालनमा निषेध गरिने भएको छ। निर्वाचनका बेला आचार संहिता उल्लङ्घन र अन्य कुनै अप्रिय घटना नहुन भनेर सवारी साधन मार्फत मानिसहरूको मोबिलिटीलाई निषेध गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले बताए। तर यो अवधिमा आवश्यक सवारी साधन चाहिँ सञ्चालन हुनेछन्। आज शुक्रबार हुने स्थानीय तह निर्वाचनमा मतदान गर्न जिल्लाको ताजाकोट गाउँपालिका 3 मासपुर गाउँका 45 जना 10 घण्टा पैदल हिँडेर हिजै बिहिबार मतदान केन्द्रमा पुगेका छन्। हिजो बिहान 6 बजे घरबाट हिँडेका उनीहरू दिउँसो 4 बजे मतदान केन्द्र रहेको वडा कार्यालय रहेको थापा गाउँ स्थित कैलाश आधारभूत विद्यालय पुगेका हुन्। राजनीतिक पहुँच नभएका कारण गाउँमा मतदान केन्द्र नराखिदिएपछि आफूहरू 10 घण्टा हिँडेर मतदान गर्न आउनु परेको मासपुर गाउँका केशव बहादुर रोकाएले बताए। हामीलाई 3 दिन लाग्ने भयो, आज नै आउँदा भोट हाल्न भ्याइँदैन, भोट हालेर आज घर पुग्न सकिँदैन, अर्का स्थानीय शेरबहादुर बुढाले भने। आज शुक्रबार मतदान गरेपछि उनीहरू भोलि शनिबार घर फर्किनेछन्। 23 घरधुरी रहेको मासपुर गाउँमा 103 जना बसोबास गर्छन्, जसमध्ये मतदाता नामवलीमा नाम भएका वृद्ध अवस्थाका 10 जना बाहेक अरू मतदान गर्न पुगेका छन्। स्थानीय तहहरूको आफू अनुकूल निर्णयका कारण करिब आधा जसो स्थानीय तहको मतगणनाको निर्वाचन आयोगले अनुगमन गर्न नसक्ने भएको छ। निर्वाचन आयोगले तोकेको भन्दा फरक खालका उपकरण खरिद गरेको कारण आयोगले त्यसलाई आफ्नो केन्द्रीय नेटवर्कमा जोड्न नसक्ने भएको हो। आयोगले तोकेको अनुसार अडियो र भिडियो समेत रेकर्ड हुने गरी क्यामेराको जडान गर्नुपर्ने थियो। निर्वाचन आयोगका प्राविधिक महाशाखाका एक कर्मचारीले भने करिब 200 स्थानीय तहले उपकरण त खरिद गरेका छन्, तर तिनमा अडियो रेकर्ड हुँदैन, जसले गर्दा निर्वाचन आयोगको संयन्त्रमा उनीहरू जोडिन सम्भव भएन। स्रोतका अनुसार भिडियोका साथै अडियो समेत रेकर्ड हुने गरी संयन्त्र जडान गर्नुपर्ने थियो, जसले गणनाका क्रममा कुनै धाँधली भए निर्वाचन आयोगको फाइल सुरक्षित रहन्थ्यो।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा निर्धक्कसँग मतदान गर्न आग्रह गरेका छन्। हिजो बिहिबार साँझ एक भिडियो सन्देश मार्फत उनले निर्धक्कसँग मताधिकार प्रयोग गर्न मतदातालाई आग्रह गरेका हुन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण व्यवस्थापन चुस्त दुरुस्त बनाएको प्रधानमन्त्री देउवाले बताए। स्थानीय तहदेखि नै लोकतान्त्रिक अभ्यासमा सहभागी भई लोकतान्त्रिक शासन पद्धतिको संस्थागत विकासमा योगदान पुर्याउन हुन म सबैमा अनुरोध गर्दछु, प्रधानमन्त्रीले भिडियो सन्देशमा भनेका छन्। चितवनको भरतपुर महानगरपालिकाको मतगणना स्थलमा फलामको तारजाली लगाइएको छ। आज 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको मतगणना गर्ने ठाउँमा मतको सुरक्षाका लागि फलामको तारजाली लगाइएको निर्वाचन आयोगले जनाएको छ। भरतपुर महानगरपालिकामा सत्तारूढ गठबन्धन र विपक्षी दलले प्रतिष्ठाको विषय बनाएका छन्। चितवन उद्योग संघभित्र रहेको औद्योगिक प्रदर्शनी केन्द्रमा यसपटक मतगणना गर्ने व्यवस्था मिलाइएको छ। प्रदर्शनी केन्द्रको सी ब्लकमा मतगणना गर्ने ठाउँ बनाइएको छ। मतगणना स्थलमा सीसी क्यामेरा र फलामको तार जालीको व्यवस्था गरिएको मुख्य निर्वाचन कार्यालयका सूचना अधिकारी पुरुषोत्तम पौडेलले जानकारी दिए। 2074 सालमा भरतपुर कबड हलमा गरिएको मतगणनालाई आयोगले यसपटक प्रदर्शनी केन्द्रमा सारेको हो। स्वास्थ्य कर्मी समेत निर्वाचनमा खटिँदा हुम्ला जिल्ला अस्पतालको सेवा प्रभावित भएको छ। एक चिकित्सक सहित 14 जना स्वास्थ्य कर्मी आज 30 वैशाखको निर्वाचनका लागि विभिन्न मतदान केन्द्रमा खटिएका छन्। जिल्ला अस्पतालका चिकित्सक डाक्टर कैलाश लामा नामखा गाउँपालिका 1 हेपका मतदान केन्द्रमा निर्वाचन अधिकृत भएर खटिएका छन्। अस्पतालकी सिनियर अनमी सरिता बोहरा नामखा गाउँपालिका 3 को खगाल गाउँमा मतदान अधिकृत भएर खटिएकी छिन्। हेल्थ असिस्टेन्ट प्रेम भण्डारी हेपका, Prajit Bhandari Melchham, staff nurse Anju Malla Danda Phaya, Surti Rokaya Simkot, Puja Chand Chhipra, Nikita Bisi Lali स्थिति मतदान केन्द्रमा खटिएका छन्। म बाटो बनाउँछु, म धारो बनाउँछु, म रेल गुडाउँछु, म विकास गर्छु, यस्तै बाचा गर्दै ढोका ढोकामा आइपुग्ने नेताहरूले वास्तवमै आफ्नो वचन पूरा गर्छन्। समाज ढुक्क छैन, किनभने विगतमा नेताहरूको बोली र व्यवहारबीच खास तालमेल देखिएन। विकास र समुन्नतिको सप्तरङ्गी सपना बाँडेका नेताहरू अन्यत्रै अल्मलिएर अपेक्षाकृत काम भएन। त्यसैले त समाजमा राजनीतिप्रतिको घृणा बढ्दै गयो र नेताहरूको आश्वासनलाई जनताले पताउनै छाडेका छन्। पालुङटार नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षका उम्मेद्वार भेजराज पाण्डे सवार कार पल्टिएको छ। प्रदेश नम्बर 3 01024 च 1540 नम्बरको कार हिजो बिहिबार दिउँसो मिकोटको कामीडाँडा भन्ने ठाउँमा पल्टेर दुर्घटना भएको प्रहरीले जनाएको छ। रामज्योति आधारभूत विद्यालयको मतदान केन्द्र अवलोकन गरेर फर्कने क्रममा ब्रेक फेल भई कार पल्टिएको कारमा सवार डाक्टर मोदानाथ मरहटाले जानकारी दिए। कारमा सवार वडा अध्यक्षका उम्मेद्वार पाण्डे, डाक्टर मरहट्टा र गण्डकी प्रदेश समितिकी सदस्य रविकला खनालको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। निर्वाचन हुन एक दिन बाँकी रहँदा हिजो सोरु गाउँपालिका 3 भी गाउँमा काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच विवाद हुँदा प्रहरीले हस्तक्षेप गरेको छ। विवादपछि काङ्ग्रेस कार्यकर्ताले माओवादीबाट वडा अध्यक्षका उम्मेद्वारको घर घेराउ गरेपछि दुई समूहबीच झडप हुने अवस्था आएपछि भिड नियन्त्रण गर्न प्रहरीले 11 राउन्ड हवाई फायर गरेको थियो। सोरु गाउँपालिका 3 मा बुधबार राति 11 बजे काङ्ग्रेसका कार्यकर्ताले सोही वडाको माओवादीबाट उम्मेद्वार मनकला रोकाएको घर घेराउ गरी दुई समूहबीच झडप हुने अवस्था सिर्जना भएपछि भिड नियन्त्रण लिन गोरुमावि मतदान केन्द्रमा खटिएका प्रहरीले हवाई फायर गरेको स्थानीय प्रशासनले जनाएको छ। काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर उम्मेद्वार बालेन शाहले मौन अवधिमा आफू विरुद्ध दुष्प्रचार भएको भन्दै खण्डन गरेका छन्। मंगलबार राति 12 बजेदेखि लागू भएको मौन अवधिमा मौन रहेका शाहले आफूप्रति दुष्प्रचार भएपछि हिजो बिहिबार फेसबुक मार्फत खण्डन गरेका हुन्। हामीले कुनै पार्टी प्रवेश गरेको वा कुनै पार्टीका उम्मेद्वारलाई समर्थन गरेका जस्ता निराधार हल्लाहरू फैलाउने प्रयास भएकोमा यसलाई हदैसम्म खण्डन गर्दछौँ, उनले भनेका छन्। हामी स्वतन्त्र छौँ। शाहले मौन अवधि पूर्व मतदाताहरूको घर दैलोमा प्रवेश गर्ने र मतदाताहरूको नै समर्थन लिने दिने बाहेक अरू कुनै किसिमका बेहोराहरू नगरेको प्रस्ट्याएका छन्।
2049 सालको स्थानीय निर्वाचनमा 18 वर्ष उमेर पुगेकालाई मताधिकार दिएको थियो, जुन नयाँ व्यवस्था थियो। राणाकालीन समयदेखि 21 वर्ष उमेर पुगेकालाई मात्रै बालिग मानी मताधिकार प्रदान गरिएको थियो। यो व्यवस्थाले युवा मतदातामा निकै ठूलो उत्साह थियो। 1 करोड 20 लाख मतदाता रहँदा करिब 65% मतदान भएको थियो। त्यस समय 3995 गाउँ विकास समिति र 36 नगरपालिका थिए। ती क्षेत्रका लागि निर्वाचन भएको थियो। गृह मन्त्रालयले देशभरिका मतदान स्थलमा कर्मचारी तथा सुरक्षाकर्मी खटन पटन र निर्वाचन सामग्री ढुवानी गरिसकिएको जनाएको छ। हिजो बिहिबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले देशभरका 10 देखि 756 मतदान स्थलमा कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री ढुवानी गरिसकिएको जनाएको हो। मन्त्रालयले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग परिचालन गरी मतदान स्थलहरूमा सुरक्षा व्यवस्था मिलाइएको जनाएको छ। मन्त्रालयले कसैको डर, धम्की तथा प्रलोभनमा नपरी सम्पूर्ण मतदाताहरूलाई मतदान कार्यमा सरिक भई आफ्नो मताधिकारको प्रयोग गर्न र निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न आवश्यक सहयोग तथा सहजीकरण गर्न राजनीतिक दल तथा सरोकारवाला पक्षलाई अनुरोध गरेको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका 16 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। आज शुक्रबार हुने स्थानीय निर्वाचन बहिष्कार गर्ने क्रममा वैद्य निकट नेता कार्यकर्ता पक्राउ परेको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताए। हिजो काठमाडौँको असन बागबजार क्षेत्रमा मसाल जुलुस निकालेर विरोध जनाएपछि प्रहरीले पक्राउ गरेर दरबार मार्ग वृत्तमा राखिएको छ। अखिल क्रान्तिकारीका अध्यक्ष गजुरेल सहित केन्द्रीय सदस्य बसन्त बोगटी 16 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले स्थानीय तह निर्वाचनमा मतदान नगर्ने भएका छन्। उनले उपराष्ट्रपतिमा निर्वाचित भएपछिका कुनै पनि निर्वाचनमा मतदान गरेका छैनन्। उपराष्ट्रपति पद राष्ट्रको साझा व्यक्तित्वका रूपमा रहेको र अभिभावकीय भूमिकामा रहनुपर्ने भएकाले उनले मतदान नगर्ने उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि उपत्यकावासी आफ्नो जिल्लामा फर्किएपछि काठमाडौँ उपत्यका सडक सुनसान बनेका छन्। यसअघि बाक्लो चहलपहल हुने सडकहरू सुनसान बनेका हुन्। प्रहरीको आधिकारिक तथ्याङ्क अनुसार 2 दिनमा लगभग 1.5 लाख मानिसले काठमाडौँ छाडेका छन्, तर यो संख्या अझै बढिरहेको बताइएको छ। आज स्थानीय तहको निर्वाचनमा मतदान हुँदैछ। आज हुने स्थानीय तहको निर्वाचनको मतदान गर्न बुटोलका मतदाता तीव्र प्रतीक्षामा रहेका छन्। बुटोल 8 को सडक डिभिजन कार्यालयमा रहेको मतदान केन्द्रमा हिजो दिउँसो मतदाता परिचय पत्र लिन आएका रमेश खनालले आफू मतदाताका लागि उत्साहित भएको बताएका छन्। यता जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले स्थानीय तह निर्वाचनका लागि सबै तयारी पूरा गरेको जनाएको छ। रूपन्देहीमा मुख्य निर्वाचन अधिकृत धनसिंह महराले स्वच्छ, मर्यादित र व्यवस्थित तरिकाले निर्वाचन सम्पन्न गर्न मतदान केन्द्रको व्यवस्थापन गर्ने र जनशक्ति परिचालनका लागि कर्मचारीको व्यवस्था भएको बताएका थिए। आज हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न जाने मतदाताले मोबाइल तथा क्यामेरा लैजान नपाइने भएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित तरिकाले निर्वाचन सम्पन्न गर्नका लागि उक्त व्यवस्था गरिएको हो। जिल्ला प्रशासन कार्यालय रसुवाले हिजो बिहिबार जारी गरेको सूचनामा भनिएको छ, निर्वाचन आचार संहिता 2078 को दफा 18 क बमोजिम मतदान स्थल तथा केन्द्रमा कानूनले निषेध गरेका प्रज्वलनशील ठोस वा तरल पदार्थ, मोबाइल, क्यामेरा साथमा लिएर जान नहुने व्यवस्था भएकाले समस्त रसुवावासी मतदाता तथा सरोकारवालाहरूले सो बमोजिम गर्न गराउन हुन अनुरोध गरिएको छ। जिल्लामा यसपटक 34वटा मतदान स्थल निर्धारण गरिएको छ। यी स्थलमा 51वटा मतदान केन्द्र निर्धारण गरिएको जिल्ला निर्वाचन कार्यालय रसुवाले जनाएको छ। कार्यालयका अनुसार जिल्लाको उत्तर गया गाउँपालिकामा 6वटा मतदान स्थल र 11वटा मतदान केन्द्र, कालिका गाउँपालिकामा 6वटा मतदान स्थल र 11वटा मतदान केन्द्र, गोसाईकुण्ड गाउँपालिकामा 8वटा मतदान स्थल र 9वटा मतदान केन्द्र तोकिएको छ। यस्तै नौकुण्ड गाउँपालिकामा 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तथा आमा छोदिङ्गो गाउँपालिकामा 6वटा मतदान स्थल र 5वटा मतदान केन्द्र तोकिएको छ। जिल्लामा 38,545 मतदाता छन्, जसमा 19,689 पुरुष र 18,885 महिला रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।